दुःख गरेर जन्माएको खेलाडी त्यसरी घाइते भयो। बरु म भएको भए हुन्थ्यो त्यस्तो लाग्यो मलाई। देशको खेलाडी, देशको लागि खेल्ने खेलाडी घाइते भयो।
प्रतिभा माली, प्रतिभा माली, प्रतिभा माली, आखिर को हुन् यी प्रतिभा माली? नेपाली महिला खेलाडीको कुनै खेलाडीको सुरुमै नाम आउँछ भने ती हुन् प्रतिभा माली। उनी विदेश पलायन भए पनि यति बेला सबैले सम्झिने, सबैको मनमा आउने एक मात्र नाम हो प्रतिभा माली।
प्रतिभा माली त नेपालको स्टारै हो। प्रतिभा माली जस्तो खेलाडी छँदा पनि अबको दिनहरूमा जन्मिन्न जस्तो लाग्छ मलाई चाहिँ।
कुनै खेलाडीलाई तपाईँ भविष्यमा कस्तो खेलाडी बन्न चाहनुहुन्छ भन्दा उनीहरूले सिधै नअकमकाएरै भन्छन्, म प्रतिभा माली जस्तो खेलाडी बन्छु।
अब दिदी जस्तो हुन त अब सक्छु सक्दैन थाहा छैन होइन, तर म प्रयास गर्नेछु दिदी जस्तो त्यति नभए नि अब हल्का हल्का हुने अब ट्राई गरिरहेको छु। अब ट्रेनिङ राम्रो गर्नु पर्यो, त्यही आफ्नो मेहनत गर्नु पर्यो, मेहनत गर्दै छोड्नु भएन। दिदीले अब सपोर्ट गर्दाखेरि होइन, अब यतिसम्म आइपुगेको चाहिँ अब उहाँहरूकै कारण।
आखिर किन लिन्छन् सबैले एकमात्र प्रतिभा मालीको नाम? न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबबाट उत्पादन भएका धेरैजना खेलाडीहरूले छोडेर विभागीय टिमतिर गए। विभागीय टिममा तलब र सेवा सुविधाको उपलब्धता थियो, तर प्रतिभा माली कहिल्यै लोभ लालचमा परिनन्। न्यू डायमन्डका मुख्य प्रशिक्षक कुमार राई भन्छन्, मलाई धेरैजना खेलाडीहरूले धोका दिए र प्रतिभा मालीले कहिल्यै धोका दिइनन्।
कुमार सरले हाम्रो लागि सबै खर्च गरिहाले। फल खाने बेला हामी गइदियौँ भने बिचरा यो कुमार सर चाहिँ जहिले पनि जोगीको जोगी नै हुन्छ, नगइदिउँ यार भन्ने खालको भइदिएन। एकजना प्रतिभा माली मात्रै भयो। प्रतिभा मालीले चाहिँ बिचरा कुमार सरलाई कति जोगी बनाउने, हाम्रा लागि लगानी गरेका छन्, लगानी जति चाहिँ हाम्रो लागि गरे, फल खाने बेला भएपछि अनि कुमार सरलाई छोडेर हिँडेपछि त के मजा भयो त भनेर उसले मात्रै सोच्यो।
प्रतिभा माली महिला भलिबलकै एक उत्कृष्ट स्पाइकर हुन्। नेपाली महिला भलिबलको स्तर उकास्न उनको भूमिका अतुलनीय छ। नेपालले दुई पटक सेन्ट्रल जोन र 2019मा 23औं सागमा रजत जित्दा मालीको प्रदर्शन अद्भुत थियो। तिनै प्रतिभा माली काठमाडौँमा जारी काबा महिला नेसन्स भलिबल लिगमा नेपालको टोलीमा थिएनन्। त्यसको मुख्य कारण हो घुँडामा लागेको चोट। घुँडामा लागेको चोट र चोट निरन्तर बल्झिनु। माघ 10 गते 2076 NBA club च्याम्पियनसिपको फाइनलमा न्यू डायमन्डबाट एपिएफ विरुद्ध दशरथ रङ्गशालामा भलिबल कबडलमा दोस्रो सेट 22-20 को अवस्थामा थियो। स्पाइक प्रहार गरेकी उनको ल्यान्ड गर्ने क्रममा कोर्टमै ढल्न पुगिन्। कोर्टमा एक्कासी सन्नाटा छाएको थियो। प्राथमिक उपचारपछि गहबरी आँसुका साथ स्ट्रेचरमा कोर्ट छाडेकी उनलाई नजिकैको ब्लू क्रस हस्पिटलमा लगिएको थियो। एक्सरेमा घुँडाको एसियल इन्जुरी देखियो अनि शल्यक्रिया गर्नु पर्यो। 17 दिन अस्पतालमा बिताएपछि घर गइन्, तर रङ्गशालाको कोर्टमा फर्किन उनलाई 432 दिन लाग्यो। लकडाउनको कारण राम्रोसँग उपचार गर्न पाइनन्।
पैसा थिएन, विदेश लगेर उपचार गर्न सके भए छोरीले राम्रो खेल्थिन्। अब म आफै ऋणमा डुबेको मान्छे।
नेपाल भलिबल टोलीका पूर्व फिजियोथेरापिस्ट उज्जवल डोटेलका अनुसार घुँडा 120 र 125 डिग्रीभन्दा बढी खुम्चिन सकेन। त्यसैले 4 महिनामै दोस्रो शल्यक्रिया गर्नु पर्यो। उनी कोर्टमा फर्किनमा संशय थियो, तर प्रतिभाले 2021 जनवरीमा पोखरामा भएको टाइगर कपबाट भलिबलमा पुनरागमन गरिन्। उनी मैदानमा फर्किएको खबर सुन्दा शल्यक्रिया गरेका चिकित्सक प्रज्वलमान श्रेष्ठ र रूपेश वैद्यले अचम्म मारेका थिए। उनको घुँडा यसरी बिग्रिएको थियो कि उनी खेल्न सक्ने अवस्था नै थिएन, फिजियो डोटेल भन्छन्। तर प्रतिभाले कोर्टभित्र प्रवेश गरेसँगै कमाल नै गरिन्। उनको स्पाइक यति शक्तिशाली हुन्छ कि त्यसलाई उठाउन मुस्किल पर्छ। घरेलु प्रतियोगितासँगै सिनियर टोलीमा फर्किएकी उनी आफ्नो पुरानै लयमा देखिन थालेकी थिइन्। 2023 मेमा घरेलु कोर्टमै काबा च्यालेन्ज कप प्रतियोगिता आयोजना हुने भयो। अरू खेलाडीसँगै प्रतिभा पनि प्रशिक्षणमा जुटिन्। दुर्भाग्य एक उनको पुरानो चोट बल्झियो। दोस्रो पटक शल्यक्रिया गर्नुपर्ने भयो। शल्यक्रिया र फिजियोपछि पुनः मैदानमा फर्किने तयारीमा जुटिन् प्रतिभा। तर घुँडामा फेरि समस्या देखियो। चिकित्सकले पुनः शल्यक्रिया गर्नुपर्ने बताएका थिए, तर तत्काल शल्यक्रिया गर्दा चीनमा 2023 सेप्टेम्बरमा हुने 19औं एसियन गेम्स घुम्ने थियो। एसियन गेम्स प्रतिभाको सपना थियो। एसियन गेम्स खेल्ने मेरो एकदमै ठुलो रहर थियो। अनि डाक्टरलाई सोधे प्रतिभा भन्छन्, डाक्टरले ठुलो ड्रिम हो भने खेल खेल्नुहोस्, बरु पछि मिलाउला भन्नुभयो। दुख्दा दुख्दै एसियन गेम्स खेले। 6 महिना अघि पोखरामा भएको चौथो टाइगर कपपछि उनी खेल्न नसक्ने अवस्थामा पुगिन्। यसरी पटक पटक शल्यक्रिया गर्नु पर्ला भन्ने प्रतिभाले कहिल्यै कल्पना गरेकी थिएनन्। बरु खेल्न नसकिने हो कि भन्ने डर थियो। तर चौथो पटक शल्यक्रिया गर्नु नै पर्ने भयो। एकपटक फिजियोथेरापिस्ट उज्जवल डोटेलले शल्यक्रिया गर्ने सर्जन फेर्ने सुझाव दिए। प्रतिभा B&B चिकित्सक नागमणि सिंहलाई भेट्न पुगिन्। किनकि पछिल्लो समय B&Bले खेलाडीको उपचारमा नयाँ प्राविधिक भित्र्याएको थियो। चिकित्सकका अनुसार प्रतिभाको एउटा लिगामेन्ट पातलो भइसकेको थियो। त्यसैले खेलका क्रममा मेनिस्कस च्यातिएर बारम्बार चोट लाग्ने गरेको थियो। एकपटक शल्यक्रिया गर्दा मेनिस्कसलाई थोरै खुर्किएको छ, ताकि रोटेसन नहोस्। घाउ ठिक भइसक्यो, रिकभर समय 5 महिना राखेका छौँ। फिजियोथेरापिस्ट डोटेलले भने अर्को 1-2 महिना पनि उनी खेल्न सक्दिनन्। कोर्टमा जान नसक्ने अवस्था नभए पनि काबा नेसन्स लिगका सबै खेल हेर्न प्रतिभा रङ्गशाला पुग्छिन्। शनिबार नेपालले भारतमाथि 3-2 को रोचक जित निकाल्दा पनि उनी त्यहीँ थिइन्। हामी खेल्दा जहिले पनि भारतलाई जित्नुपर्छ भनेर खेल्थ्यौँ। धेरै वर्षपछि भारतलाई हराउँदा एकदमै खुसी लाग्यो, प्रतिभाले भनिन्। आफूले कोर्टमा खेलेर जिते जस्तो पक्कै भएन, तर नेपालले जितेकोमा एकदमै खुसी लाग्यो। प्रतिभाका अनुसार नेपालले राम्रो गरिरहँदा टिममा आफ्नो अभाव महसुस गर्दिनन्, तर जब नेपालले राम्रो प्रदर्शन गर्न सक्दैन प्याराफिटमा बसेकी प्रतिभालाई निकै छटपटी हुन्छ। जब पोइन्ट्सहरू जान्छन् अनि म हुनुपर्ने, म भएको भए यस्तो गर्थे भन्ने सोच आउँदो रहेछ। कोर्टमा उत्रिएर खेल्नुभन्दा बाहिर बसेर हेर्न निकै गाह्रो भएको अनुभव गरेकी प्रतिभाले भनिन्। प्रतिभा सहितका खेलाडी उत्पादनमा भूमिका खेलेका न्यू डायमन्डका मुख्य प्रशिक्षक कुमार राईलाई पनि प्रतिभा जस्तो खेलाडी कोर्ट बाहिर बसेको देख्दा दुःख लागेको बताउँछन्।
सशस्त्र प्रहरी र हाम्रो न्यू डायमन्डको गेम भइराखेको थियो। पहिलो र दोस्रो हारेको, तेस्रो हामी एकदम धेरैले लिड गरिराखेको। अनि त्यस्तो बेलामा प्रतिभा माली स्पाइक गरेर झर्दाखेरि यो ल्यान्डिङमा मिस्टेक भएर बड्याङ बुडुङ घुँडा गयो। त्यो दिन चाहिँ मेरो कालखण्डको भनौँ न, अब अहिले पनि रुन मन लाग्छ मलाई, होइन?
दुःखद क्षण। तपाईँ त भावुक हुनुभयो, नरुनुहोस्, अब आफूलाई सम्हाल्नुहोस्। तपाईँले अब धेरै योगदान दिनुभएको छ।
कस्तो दुःख गरेर जन्माएको खेलाडी त्यसरी घाइते भयो। बरु म भएको भए हुन्थ्यो त्यस्तो लाग्यो मलाई। देशको खेलाडी, देशको लागि खेल्ने खेलाडी घाइते भयो, त्यति धिक्कार होस्। त्यो दिन चाहिँ मलाई म मरे नि हुन्थ्यो जस्तो लागेको थियो। बित्थामा बाँचेछु, यस्तो हेर्नु बाँचेँ भन्ने लागेको थियो। अरू त मलाई त्यस्तो दुःख लागेको छैन।
त्यो पछि क्रमागत रूपमा उहाँको गेम पनि अब घट्दै गयो, खस्किँदै गयो।
घट्यो, अब राम्रो भएन, पैसा थिएन, विदेश लगेर उपचार गर्न सके भए छोरीले राम्रो खेल्थिन्। अब म आफै ऋणमा डुबेको मान्छे, अब मैले हजुरहरू भनेर अलिअलि पैसा जुटाएर के हुन्थ्यो? त्यो बेला म संसारमा किन बाँचेछु जस्तो पनि लाग्थ्यो मलाई। एकपटक अब यस्तै हो। अब भगवान्सँग प्रार्थना गर्छु त्यस्तो दिन नआओस्, होइन?
आफ्नो सदस्य आफ्नो टिमबाट त्यस्तो हुँदाखेरि तपाईँले अब धेरै अब पीडा तपाईँलाई नै हुने रहेछ।
अब त्यो जति अब आफ्नो त मुटु कलेजै हो नि, होइन? अब यी छोरीहरू, होइन, यी छोरीहरू अब मलाई के अरे चाहिँ नि मेरो ज्यानभन्दा प्यारो लाग्छ नि त यो छोरीहरू।
देशको नाम चिनाएको छ, आयोजित छ।
यो कसैले के सोच्लान्, होइन? तर यिनी भनेका, यिनलाई मैले यति माया गरेर हुर्काइ बढाइ गर्दैछु, यिनी मेरो मुटु कलेजो भन्दा नि प्यारो छ नि त।
यिनलाई केही भयो भने त मलाई कति दुख्छ होइन। प्रतिभा माली भनेको एउटा चाहिँ नि कुमार सर भनेर होइन, अब मेरो चाहिँ नि सच्चा चेली त्यसरी चाहिँ नि ड्याङ्गै लडेर हलस तलस हुँदाखेरि सिद्धियो के।